हाम्रो पार्टी तक्दाह ग्लेनबर्ण समष्टि अन्तर्गत ग्लेनबर्ण चियाबारी भालूखोपको स्थानीय सार्वजनिक भवनमा नव युवा जमातलाई लिएर जोहन गुरुङको अध्यक्षतामा सांगठनिक सभा अनि शाखाको कमिटी गठन गरियो। सभामा पहाड़को गहकिलो राजनैतिक परिवेशमाथि चर्चा परिचर्चा भयो। साथै सबैको मन्तव्य र विचार अनुसार नै भर्खरै मात्र जन्म भएको नयाँ पार्टी हाम्रो पार्टीप्रति सबै युवा जमात प्रभावित बनेको जान्नमा आएको छ। यसै आधारमा उक्त सभामा हाम्रो पार्टी युवा कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ।
ग्लेनबर्न आउँदा धेरै खुसी लाग्यो। यो ग्लेनबर्न यो शब्द जुन छ, आजको दिनमा सायद विश्वमा बस्ने हाम्रो दाजुभाइहरूले चिनेको छ। धेरै कारणले चिनेको, आर्यनको कारणले त झन् विश्व प्रसिद्धै भयो। तर ग्लेनबर्न आउनु चाहिँ बर्खामा हो भने अबुई भन्नुपर्छ। मलाई अघिदेखि मेरो साथीहरूले फोन गरेर पुगिस् के, बाटोमा एक्सिडेन्ट भयो भन्दा त झन् चिउचिउ, पुगेर फोन गरेँ कहिले पुग्छस् र ढुक्कै हुन्छ अब यो। अरे बाबा, 2000 कहाँ पुगिसक्यो मान्छे, हामी त्यहीँ छौँ यार। It's too much. 14,000 crore पैसा आयो भन्दैछ दार्जिलिङमा विगतका दाजुहरूको शासनकालमा। त्यो 14,000 करोड चाहिँ अलिकति ग्लेनबर्नलाई पनि आइदिएको भए त राम्रै हुन्थ्यो। सायद ग्लेनबर्नको पनि भाग आएको होला त्यहाँ, तर ग्लेनबर्नको जनतालाई नपुगेर चाहिँ त्यहाँ दुई तिनजनाले मात्रै गोर्खाल्यान्ड पायो होला र आज ग्लेनबर्न आउँदाखेरि अबुई भन्नु परेको छ। यो स्थिति ग्लेनबर्नको मात्र होइन, यो हरेक कमानको स्थिति यस्तो छ, हरेक बस्तीको स्थिति यस्तो छ। हरेक आन्दोलनमा तपाईँ र म निक्लिन्छौँ सडकमा, आन्दोलन पछाडि जब सम्झौता हुन्छ त्यति बेला तपाईँ र म चाहिँ घरमा छोडिन्छौँ। गाउँमा, प्रत्येक गाउँमा दुई तिनजनाले गोर्खाल्यान्ड पाउँछ र आज तपाईँ र म पछि मिटिङ पछि बात मार्यौँ भने यो ग्लेनबर्नमा पनि सायद दुई तिनजनाले त पक्कै गोर्खाल्यान्ड पाएको होला। र अब यो प्रथा हटिनुपर्छ। कति दिनसम्म हो, कति दिनसम्म? साधारण कुरा छ। यहाँ उद्घोषकज्यूले भन्नुहुँदै थियो हाम्रो पार्टी गठन गरेको कारण, पार्टीको झन्डा सन्डा यो सबै छ कुरा, तर साधारण कुरोमा मात्रै हामी राजनीतिमा निक्लेको हो, अजय एडवर्ड राजनीतिमा निक्लेको हो। कारण के हो भन्दा चाहिँ दुईटा साधारण कुरो छ। हाम्रो आमा बाबा, जो आमाहरू यहाँ बसिरहनु भएको छ वृद्ध अवस्थामा, बुढेसकालमा, आमा बुढेसकालकै मात्रै बिमार हुन्छ भन्नु छैन, हामी पनि बिमार हुन्छौँ। तर जब हाम्रो परिवारमा बिमार हुन्छ त्यति बेला बिमार हुँदा चाहिँ हामी बिमारीलाई स्याहार्नुपट्टि लागौँ न, हामी त पैसाको लागि अब्बुई भनेर डराउनुपर्छ छोरछोरी। यस्तो अवस्था अब नआओस् यहाँ। यसको निम्ति चाहिँ राजनीतिमा आएको। आज आमा बाबा बिमार हुँदाखेरि छोराछोरी आमा बाउपट्टि ध्यान केन्द्रित हुँदैन। बिमारी कसरी स्याहारौँ, मेरो आमाले के खान्छ, मेरो बाबालाई के खानु मन पर्यो, त्यतापट्टि ध्यान हुँदैन। छोराछोरीको ध्यान खाली हुन्छ, मेरो त्यो हस्पिटलको बिल तिर्नु चाहिँ कसलाई पैसा मागौँ, कसकोबाट ऋण काटौँ, यसमा हुन्छ। योबाट छुटकारा पाउनुपर्छ यार, भयो अब कति। अनि हामी चाहन्छौँ अबको दशकदेखि उता चाहिँ हाम्रो दाजुभाइहरू एटलिस्ट भाँडा मोल्नु चाहिँ बेङ्गलोर जानु नपरोस्, यति चाहिँ हामी भन्न चाहन्छौँ। ठुल्ठुलो काम गर्न जाओस्, दिल्ली जाओस्, कलकत्ता जाओस्, मुम्बई जाओस्, महानगरमा जाओस्, ठुल्ठुलो काम गरोस्, तर साधारणभन्दा साधारण काम त कमसे कम उसले आफ्नो गाउँमै इज्जतसँग पाउनु पर्यो नि। त्यति पनि गर्नु सक्दैन भने त भुत्रोको राजनीति के गरिबस्नु यार? 5-5 वर्ष भुटान के को लागि गर्नु? यही सन्देश लिन चाहिँ हामी ग्लेनबर्नमा आएका छौँ। र हाम्रो पार्टीको कुरो छ, हाम्रो पार्टीको झन्डा, यो झन्डामा खुकुरी छ, निलो रङ छ, निलो रङले स्वतन्त्रता बुझाउँछ, निलो रङले डेडिकेसन बुझाउँछ, सेतो रङ छ, सेतो रङले स्वच्छता बुझाउँछ। तपाईँले जे मनपर्छ त्यो कोर्दा पनि हुन्छ सेतो रङमा।
टी गार्डनको मालिकहरूले के गर्छ भनेदेखि चाहिँ मिनिमम वेजेस चाहिँ लागू गरेकै छैन। आसाममा गर्यो भन्दै थियो, त्यहाँ गरेको छैन। र यो नभएको कारण चाहिँ के छ भनेदेखि चाहिँ, यो नभएको कारण के छ भने यही घुम टोकरी तपाईँहरूलाई जुत्ता, पानी जुत्ता भयो, अनि त्यसको बादमा जति पनि सहुलियतहरू चाहिँ उनीहरूले घरदेखि लिएर बाटो, टोइलेट, बाथरुमहरू सबै बनाएको कारणले गर्दाखेरि चाहिँ यो मिनिमम वेजेस एक्ट लागू भएको छैन। यही हामीले यो कुरोहरू चाहिँ सहुलियतहरू चाहिँ टी गार्डनमा देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी टी गार्डनमा मिनिमम वेजेस एक्ट लागू गर्नु सक्दैनौँ भनेर चाहिँ।
पहिला कुरो चाहिँ विशेष कुरो के छ भने हामीले आजसम्म जति पनि पार्टीहरू देखे सबै पार्टीमा खालि भ्रष्टाचार भ्रष्टाचार भइरहेको देखेको छौँ। तर हाम्रो ती युवा भाइहरूले कति पार्टीमा सघाए तर उनीहरू अहिलेसम्म जस्ताको तस्तै छन्। तर आज त्यही भ्रष्टाचारहरूलाई तोड्नुको लागि हाम्रा पार्टीका अध्यक्ष श्री अजय एडवर्ड ज्यूले साथै उनका सहयोगी दल सोसियल वर्कर दाजुभाइहरूको सल्लाह अनुसार हामीले हाम्रो जनताको सहमतिमा हामीले हाम्रो पार्टी खोलेको छौँ, जस पार्टीको द्वारा हामीले हाम्रो गाउँको युवा भाइहरूलाई साथै हाम्रो गाउँका समष्टिका आमा बाबा, दुखी आमा बाबाको आँसु पुछ्नका लागि यो पार्टी खोलेको हो। हाम्रो अध्यक्षले जहिले पनि भन्नुहुन्छ कि यो पिकोठीमा हामी गरिब दुखी आमा बाबाको आँसु पुछ्नको लागि मैले खोलेको हुँ भनेर। र आज हाम्रा भालुखोपका भाइहरूले शाखा गठन गरेर गाउँको विकासको लागि सोच्नु भएको छ। यो गाउँको लागि एकदमै राम्रो कुरो हो र भाइहरूले यी शाखा गठन गरेपछि अब तपाईहरूलाई माथि एउटा भार पनि छ। तपाईहरूलाई हामी ग्लेनबर्न समष्टि नेतृत्व गर्ने तर्फबाट तपाईहरूलाई जति पनि हाम्रो ग्लेनबर्नका भालुखोप, मालीधुरा, सोङबुङ जति पनि वार्डहरू छ ती जति पनि हाम्रो बिमारी जो गरिब आमा बाबाको आँसु पुछ्नु सक्ने तपाईहरूले क्षमता राख्नुपर्छ। किनभने हामीले कुन पार्टीको हो त्यो त विरोधी पार्टी।
र नमस्कार है। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज विशेष हामी तक्दाह ग्लेनबर्ण समष्टि अन्तर्गत ग्लेनबर्ण भालुखोप शाखा आज हाम्रो पार्टीमा पार्टीका युवा मोर्चा विशेष आज गठन हुने कार्यक्रम सम्पन्न भयो। र आज विशेष गरी युवा मोर्चाको कमिटी गठन सँगसँगै सम्पूर्ण भालुखोप शाखाका सदस्यहरूले पनि हाम्रो पार्टीमा समर्थन जनाए। र अब उपरान्त हाम्रो पार्टीमा पार्टीको सोचलाई साथ दिने अनि पार्टीको सोचलाई अगाडि बढाउने सम्पूर्ण गाउँवासीले एउटा सोचेका छन्। र आजको विशेष कार्यक्रममा हाम्रो पार्टीका स्पोकपर्सन सर प्रभास्कर ब्लोनज्यू पनि हामी समक्ष हुनुहुन्थ्यो। र यसरी नै तक्दाह ग्लेनबर्ण समष्टि, तक्दाह टिस्टा भेली समष्टि अनि तकलिम पेसोक समष्टिका शाखा प्रशाखाका प्रतिनिधिगण पनि हामी समक्ष हुनुहुन्थ्यो। र आजको कार्यक्रममा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा पार्टीका ट्रेड युनियनका सदस्य अनि पार्टीका कर्मठ सदस्य आदरणीय दाइ महेन गुरुङले पनि आजदेखि हाम्रो पार्टीमा उहाँले समर्थन जनाउनु भएको छ। र विशेष यो हाम्रो पार्टी एउटा राजनीतिक पार्टी मात्र नभएर एउटा व्यक्ति विशेषको मुद्दालाई बोकेको कारण अनि एउटा सोसियल विचार भएको हाम्रो विशेष एडवर्ड सरको एउटा सोचलाई पनि हामीले आत्मसात गरेर हाम्रो पार्टीमा विशेष गरी हामीले एउटा समर्थन जनाएको विशेष तपाईहरुलाई जानकारी गराउँदछु। अनि आज भालुखोप शाखा सँगसँगै ग्लेनबर्नको अन्य गाउँहरूमा पनि आउने दिनहरूमा हाम्रो पार्टीको शाखाहरू गठन गरिनेछ र विशेष सिकारीधुरा गाउँमा पहिलाबाट नै हाम्रा भाइ विनय लगायत उहाँका टिमहरू सक्रिय छन् र उहाँहरूसँग पनि बसेर आउने दिनहरूमा सिकारीधुरामा पनि एउटा शाखा गठनको कार्यक्रमहरू हामी आउने दिनहरूमा गर्नेछौँ।